फाइनली म चाहिँ स्वयम्भू आइसकेँ अनि यहाँ साथीलाई नि भेटाइसकेँ। ऊ यहाँ छ ऊ चाहिँ। खै कुरा भयो,
टोइलेट जाने।
टोइलेट जाने भनेर बसेको। आमा सबै एक एक एकवटा दिनु न दाइ। उहाँ दाइले चाहिँ यसरी दिँदै हुनुहुन्छ।
पर्दैन के यहाँ माथि बाँध्नु न आफूले। अब माथि क्या माथि माथि।
खुसी भयो सबैजना।
हिँड्नु पर्दैन के माथि लिएर
ऊ यसलाई भएन अरे दाइ। ल तेरो बच्चालाई नि then.
नानीको आमालाई त एकैछिनमा भोक लागिहाल्छ।
यता देखिस।
त्यसले फाइदा पायो, दुईटा भयो, एउटा सानो
ल उहाँ दाइले चाहिँ सबै दिनुभयो।
यिनीहरू त बोक्रा खाने रहेछ नि, छोडाएर खाइदिनु रहेछ ल।
मकै पनि
कस्तो मकै त छोटो खाएर फाल्छ नि त हेर त। ए हाम्रो जङ्गलतिरको त त्यो बोक्रा भए पनि खाइदिन्छ नि त अनि।
यिनीहरू बाठो भइसक्यो के।
है कस्तो खोल्साएर भित्रको मात्र खाँदो रहेछन्।
बोक्रा त खाएन।
अनि
आमा कति माया लाग्दो रहेछ यहाँ। ला सबै दिइसक्नु भएको।
बच्चालाई त दुध चाहिन्छ।
ल्या सब खुसी भएर खाँदैछन् यहाँ यी केरा पाएर।
यो थाहा भएछ नि, यो गाडी पाएपछि दिन्छ त्यो गाडीबाट हामीलाई भनेरै गाडी आउने गुटुङ टुङ आयो सबै।
एक घडी केरा त खाइसक्यो। ला यसलाई त के कसले टोक्यो?
के भएछ?
ओ सम्धि तँलाई कसले टोक्यो?
घाउ भएछ?
घाउ भएछ। कान त खाइदिएछ त यसको त।
खाइदिएछ?
अँ यसको कान खाइदिएछ।
अबै ल बिचरा के भयो? म त्यसलाई दिनु पर्यो यो नानीको आमालाई।
यहाँ बच्चालाई पनि दिँदै रहेछ।
यसको त बिचरा कान त के भएछ है?
कसले टोकिदियो, घाइते भएछ यो चाहिँ।
बाँदर त अघायो। केरा खानु पायो, नरिवल खानु पायो, आइसक्रिम खानु पायो।
तिमीहरूको जिन्दगी रमाइलो रहेछ त भाइ। केरा खानु पाइस्, उफ्रिनु पाइस्। जाउँ ल म हामी ल केरा खाइसक्यो, हामी पनि जान्छौँ अब।
जम्मै।
बोक्रा मात्र रहेछ, के को हुन्छ अघि चालिसक्यो नि यिनीहरूले।
उब्राउ फुब्राउ सबै खोतलेर।
अँ
ए कोक पनि छन् खानुलाई बिचरा।
कोक खाँदैछ यो चाहिँ यहाँ पुरै।
ढकनी खोल्नु थाहा भएन अनि। ए च्याती पो सकेछ कि?
च्याती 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 दिँदैछ यहाँ कोकको।
च्याती पो सकेछ। कतादेखि खोल्दै थाहा नभएर। उनीहरूले त थाहा हुँदैन।
आएकै छैन, खाएकै छैन नि।
अर्को
हाम्रो पिता पुर्खाहरू त यहाँ पो रहेछ नि। हँ यहाँ हेर न हाम्रो पिता पुर्खाहरू कस्तो सुत्दिरहेछ त्यो पनि।
यता हेर,
स्वयम्भू आएर कहाँ टक टक कहाँ टक।
भिडियो यहाँ ल मेरो बनाइदेऊ अनि म बनाइदिन्छु ल।
ओके अब हामी भिडियो बनाउँछौँ, भ्लग पछि बनाउँछौँ। ल हामी चाहिँ उकालो कता गएको त त्यता नि? यतादेखि घुमेर जाने हिँड हिँड।
साथी चाहिँ यहाँ हिँड्दैछ, यता छु गाइस। साथीहरू गर्मी भयो लास्टै। साथीहरू
यतातिर के देख्न सक्नुहुन्छ?
स्वयम्भू चाहिँ आइसक्यो, म छु यता।
दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले।
यो चाहिँ के हुन्छ हौ यहाँभित्र?
साँच्चै
स्वयम्भू आइसक्यो फेरि सेकेन्ड टाइम।
है।
मजाको होइन? यहाँ पनि कुरा गर्ने कि बाबा?
अँ, एघार पनि कुरा गरौँ।
एक राउन्ड हानिदिउँ, एक राउन्ड कुरा हानिदिन्छौँ हामी। ए सरी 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 सरी, ठोक्यो।
माछा पोखरीदेखि ओह्रालो त मुखमा माटो पसेर
धुलोले। ए हामी हिँड्दैछौँ यहाँ, एक कोरा हानिदिउँ भनेको।
भोजन भयो हजुरको? सुरु भइसक्यो। भोजन भयो।
यो चाहिँ फर्स्ट टाइम यसरी घुम्दैछु है। अरू बेला त घुमेको छुइनँ नि म त, फर्स्ट टाइम घुमेको साथीहरू।
लागेर हिँड्नु छेत्री।
यता
दुई कोरा भयो है, दुई कोरा
एक भएन, एक घुम्दैछु।
दुई हो, मैले गर्दै अब एक हप्ता यता चाहिँ टिलुक
उयो तल उकालोबाट यो टिलुक ठाउँमा आइपुग्यो भने सास नबिसायो भने राम्रो हुन्छ अरे।
टिलुक भन्छ कि के भन्छ हौ त्यसलाई त मलाई थाहा भएन। दोर्ची भन्छ कि के भन्छ?
टिलुक टिलुक भन्छ।
दोर्ची पनि भन्छ कि टिलुक भन्छ
ल है स्वयम्भूको दर्शन गर्नु होला। आज सखा दावाको लास्ट दिनमा हामी स्वयम्भू दर्शन गर्न आएको छौँ। सबैजनाले यही भिडियो मार्फत भयो भने स्वयम्भूको दर्शन गर्नु होला।
के है? कति छिटो अब अर्को वर्ष
अनि ल है यस्तो छ। ओके, म यहाँदेखि चाहिँ यो चाहिँ सबको देखिरहेछ, धरहरा यता पर देखिरहेको रहेछ। अनि यता ल काठमाडौँको भ्यू हेर्नु होला, के ब्लोवर भइदिन्छ। गर्मी भएर आइसक्रिम खाने कुरो हुँदैछ हाम्रो। मिठो मिठो छ। यता तल जाउँ, बस्ने ठाउँ छ।
को पर बस्ने
आइसक्रिम आइसक्रिम कहाँ जाने? कहाँ जाने
यहीँ
यस्तो ठाउँमा? ए उता बेन्ची रहेछ त नि, उता पछाडि छ। मेरो हातको खोजिदिनु हो त, झन्डै आइसक्रिमै लगिदियो। ठाउँ रहेछ, कति राम्रो देखेको छ यो हरियो शीतल है। काठमाडौँको भ्यू त्यस्तो देखेको छ, स्वयम्भूदेखि देखिँदैछ।
बाँदरलाई आइसक्रिम दिने अरे हौ यहाँ।
ल ए
किन लैजाऊ?
दिइसकेपछि त भागिहाल्छ।
आम्मै, हेर खानु नजानेर फ्यालिदिन्छ नि।
मै दिन्छु, मलाई पिट्यो है यसले त। हेर न, मैले दिएको आइसक्रिम खाएर मलाई नै पिट्छ। अनि म आइसक्यो।
भुकेको
हाई,
कुल्फी खाँदै खाँदै
यहाँदेखि ए ल यहाँनिर लु फोटो खिच बाबा।
कसले थाहा पाएछ यहाँ दिनुपर्ने गरेर भनेको।
गर्मी भएर चाहिँ यहाँनिर यो के अरे
150 टोइट पार्टीको 150 टोइट पार्टीको
भुइँकटर खाँदैछौँ है।
त्यसलाई नजाउँदै है माथि खाऊ हेर यहाँ पो गर्छ भनेको झन् दिँदाखेरि त आउँछ यहाँ पुङ्ग हेर्दैछ। अबे अबे अनुहार हेर्न कस्तो बिगारेको।
उसले कोरा सकाएर
ओटी ओटी खानुपर्ने रहेछ।
तेह्रको राजामा
अहिलेको साक्का दावाको उसले कोरा सकाइवरी पुण्य कमाइवरी आइसक्यो।
कति छिटो चाहिँ गरेर नि यहाँ माथि आइपुग्यो त।
त्यही भनेको
पैसा तिरेर भन्ने यहाँ चाहिँ
10 रुपियाँ दिएर
ए 10 रुपियाँले कति बेर।
जति बेर पनि 10 रुपियाँ होला नि। मिठो रहेछ है, मलाई त यो चाहिँ मनपर्छ क्या फलफुलमा।
अस्ति त हरायो भनेर है ला बाइक हरायो।
अब त टेन्सन हुँदैन त्यहाँ त, तर रोडमा पार्किङ गरिरहेको छ नि हराउँछ है।
यता भुइँमा झरेकोहरू चाहिँ खाएन यिनीहरू कहाँ नि।
ओभर गर्मी भयो, गर्मीको सीमै छैन।
खाइदियो मान्छेको खाइदियो सबै।
ला हो र,
यस्तो गरेर यस्तो गर्दैछ, यस्तो गर्दै जम्प गर।
त्यसरी पो लगिदियो,
ए भुइँमा सबै झारेर ऊ सबै झार्दैछ।
हरामी रहेछ झन्। खाइसक्यौँ हामीले गर्मीमा। ल ल
लागि दुवै आएको हुन्छ।
म छाता बोक्नलाई बस्छु, छाता बोक्नु पर्यो पानी
एउटा भर्खरमा पाइन्छ कि हाम्रो है।
जय होस्, जय हजुरको भए होस्, जय होस्, भए होस्, नभए नहोस्। हामी चाहिँ हिँड्दैछौँ। उफ उफ, के गर्मी, के साह्रो गर्मी। हरूकोसँग गफ दिँदै हिँड्दैछ मेरो साथी चाहिँ।
उहाँ चाहिँ नि अलिक गाह्रो हुन्छ भन्दाखेरि त्यो है, मोहन जेठो हुनुहुन्छ उहाँ है, 88 वर्ष हुनुहुन्छ है।
मैले हिलाउँछु भनेको तलसम्म।
ए
त्यो उकालो त गाडी नउभिकन जानुभयो।
उहाँ
म 83 वर्ष भयो है।
83 वर्षमा नि, 86 वर्षमा
उहाँ 88 वर्ष हुनुहुन्छ है।
हामी त यो उमेर, तपाईँको उमेरमा चाहिँ के हुन्छ होला है?
तिमी भन्दा कडा हिँडिदिँदै हुनुहुन्छ, हेर त्यहाँ बाजे, देख्यौ?
उकालो त लम्बा
86 वर्षमा
तिमी भन्दा कडा हिँडिदिँदै हुनुहुन्छ।
नउभिकन माथि पुग्नु।
आमा
ल हामी चाहिँ माथि पुगेर नि झऱ्यौँ। यहाँ लमु मेरो भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनु होला।
दुईजना के फोटो
जति मान्छे आयो नि काम पनि पाउँदैन, अटाउनु पनि पर्यो होइन बाबु है।
कुकुरलाई भए यहाँ छु है। यता यस्तो रहेछ त, म त फर्स्टचोटि आइरहेको छु त।
म त अस्ति यता आएको।
यो ठाउँमा त आइपुगेछ। म त एक्लै आएको। यहाँ फोटो कि भिडियो त्यहाँ आइपुगेपछि भनेर।
त्यहाँ कराएको मलाई
हामी चाहिँ निस्क्यौँ बाबा, कहाँ क्यामेरा के भएको
अब उनीहरू अहिले गाडीमा आउँछन्, किनभने म चाहिँ बच्चा बोकेर ल्याउनु पर्ने हुन्छ, नत्र भने मैले पालै पिलो घर पुऱ्याइदिन्थेँ होला। तर बच्चासँग बोकेर हिँड्न अलि रिस्की नै हो नि त। No risk no life no risk.
लोरी, त्यही भएर हामी घर फर्क्यौँ। हामी स्वयम्भूदेखि फर्किसक्यौँ। अनि अब हाम्रो भिडियो पनि यहीँ अन्त्य हुन्छ भन्दै आज हाम्रो स्वयम्भूको यात्रा यहीँ सक्यो।
चौकीको दाममा होला नि त, तर
साथीहरू गर्मी ओभर, बाई बाई।
फ्रुटीहरू केही छ।
म चाहिँ फर्केको स्वयम्भू घुमेर। अस्ति चाहिँ यो सबै प्याक थियो यहाँ पसल राखेर, आज चाहिँ खाली रहेछ।
धन्यवाद।
फेरि चटपटे खाने काम हुँदैछ यहाँ।
टन्नै पाउँछ।
लमु मिठो रहेछ।
मधेसीहरूको मान्छे राम्रो बनाउँछ है।
गफ लाउनु गएछ
हजुर।
भैया त गफ लाउनु गएछ त, चटपटे बोकेर हिँडिदिउँ न।
ए उता बस्नु, उसको साथीहरू रहेछ पर, हामीले टाइम लाग्छ भनेर उता गएको।
थाली बोकेर हिँडिदिउँ न।
म त एक्लै भए नि आइवटी खान्छु नि। हाम्रो कान्छी त लाज मान्छ एक्लै खानु, एक्लै खानु त लाज लागेर उता खाँदैन।
याङ्जी बाबा झऱ्यो के छैन नि?
छैन।
छैन। घुमिसक्यौँ, यस्तो गर्मी छ तर टिल्ल घाम, आम्मामा यी अनुहार रातो भइसक्यो हामी दुईजनाको।
आमामामा घामले त है
यति भनेर चाहिँ हामी झर्दैछौँ ओह्रालो।
ओह्रालो।
साथीहरू, आजको स्वयम्भूको भिडियो के कस्तो हुन्छ हेर्नु होला भन्दै आजलाई by By.
Bye bye.